Morning aunty.
हेर्नु न, मैले छोरीलाई बिहान मिठाई लिएर आइज है भनेर भनेको थिएँ, ठ्याक्क टाइममा लिएर आउनुभएछ हजुरले।
मलाई राति नै टेक्स्ट गराएको थिएँ, त्यही भएर लिएर आएको नि आन्टी।
ए।
अनि अङ्कल।
दिया ना दिए। ए सास बाबु आइसक्नु भएछ त। ल ठिक छ, आउनु त। अब
हेर्नु न बाबु, बिहानदेखि हजारपल्ट भइसक्यो त्यो साथीको नाम लिएको, वाक्कै वाक्कै लगाइसक्नुभयो भने।
अब भरे छोरीले उसको साथीलाई खान बोलाएकी छ होइन? नेपाली संस्कारमा पाहुना भनेको भगवान्, त्यो पनि विदेशमा, विदेशी हेर त, अनि केही नै बोल्न नआउने त हुनु भएन नि त।
हेर्नु न बाबु, बिहानदेखि त्यो साथीको नाम लिँदा लिँदा मलाई वाक्कै बनाइसक्नुभयो भने।
ना दिया।
अङ्कल, उसको नाम नादिया होइन कि नाडिया हो।
लौ न, बिहानदेखि हजारपल्ट नाम बोला भनेको त त्यो उल्टै भनिरहनु भएको छ नि त उहाँले।
ना दिया ना दिया ना दिया।
छाया खोइ त देख्दिनँ त।
छाया त बिहानै उठ्दाखेरि पनि पेट दुख्यो भनेर भनिरहेको थिएँ, उसको महिनावारी पनि आजै पुगेको छ। अनि हेर्नु न, त्यो विदेशी साथीलाई पनि आजै बोलाएकी, एकछिन रेस्ट गर्छु है भनेर माथि पो गएछ।
केही छैन आन्टीलाई, म पकाउन आउन सबै हेल्प गरिहाल्छु नि। के भएर?
बाबु र छायासँगै बसेको कुरा सुन्दा नि पहिले हामी एकचोटि कस्तो झसङ्ग भएको थियौँ है। अनि बाबुले हामीलाई धेरै रूढिवादी छौँ जस्तो लागेको छ कि हो?
मेरो मतलब
होइन बाबु, यसो छ कुरो के छ भने नि, महिनावारी भनेको हाम्रो घरमा चाहिँ हुने नहुने भन्ने त्यस्तो केही छैन कि बाबु। अब यस्तोमा चाहिँ हामी बुढाबुढी चाहिँ फेमिसै छौँ के।
अङ्कलले फेमिनिस्ट भन्नुभएको मैले बुझेँ।
मिलाएर बुझ्दा भइगयो त।
होइन बाबु, यस्तो महिनावारी भएको बेलामा बाबुले पर पर सर्ने नछुने गर्ने गरे त छैन?
मैले हजुरको कुरा अलिअलि सुने। मम्मी, म पिरियड भएको बेलामा साहसले मलाई खाना पकाउन त के, किचनमा छिर्न पनि दिँदैन। कहाँ दोष लाउन मिल्छ यस्तो मान्छेलाई?
ए, हामीले त कहाँको कुरा कहाँ पो पुऱ्याएछौँ।
मिसअन्डरस्ट्यान्डिङ भएछ के।
के हो ड्याडी त आज बिहानदेखि इङ्ग्लिस वर्ड त भनेको भने हुनुहुन्छ त।
अनि आफ्नो छोरीको अमेरिकन साथी भेट्न आउने, उनी अलिकति प्राउडिस त गर्नु पर्यो। Tea drink, stomach, mouth happy.
सुन्नु छोरी, सास बाबु त साह्रै बुझेकी मान्छे हुनुहुँदो रहेछ नि। तेरो रोजाइमा त एकदम खुसी छु म।
काँक्रो र गाजर भएपछि हामी नेपालीलाई सलाद भइगयो। यहाँ त के हो यो साग, त्यसमा मासु, टमाटर, सलाद रे फेरि सलाद है।
सलाद होइन ड्याडी, स्यालेड।
जे भए पनि होइन, यो काँचै त कसरी खान्छन् हौ?
ल, सबै कुरा पाक्यो aunty. Everything is ready.
लु आनन्द, यसरी हात बटायो भने त कति चाँडो पाक्दो रहेछ त खाना।
नेपालमा हुँदा नि किचनमा गएर यसो ग्यास बाल्न थाल्यो, भुइँचालो उचालो जस्तो गर्थ्यौ त।
अनि एउटा काम गर्न गएको 10वटा काम बिताउनुहुन्छ, के भन्ने त? छोरी, होइन तेरो साथी नुरिया आउने बेला भएन, खाना त सबै ठिक भइसक्यो त।
ए भगवान्, नादिया हो नादिया, अर्काको नाम बिगार्न पाइन्छ?
अङ्कलले बिहानदेखि प्र्याक्टिस गर्नुभयो, काम लाग्यो जियोस्।
देख्यौ त।
खै जस्तो छ, म welcome गरेर आउँछु है त।
होइन, त्यो नानीको आयु त लामो होला जस्तो छ नि बाबु।
Hi, Nadia.
Momos, momos, let's make them momos. Hi, Chaya. As always, I'm so excited for these momo parties. You know the Nepali dumplings are the best.
Oh my God, I so forgot to tell you. We are actually having Nepali dal bhat today, not momo.
Wait, what?
I'm sorry.
Oh.
Come on in. Let me introduce you with my parents.
Oh yeah, finally. I'm so excited to meet them. Let's go. Hi, Saha.
Hi Nadia, welcome.
Meet my mom, Sudha, and my dad.
Hi Nadia, I'm Chaya father. You call me Hari.
I got this. Namaste, Uncle. Namaste, Auntie.
Namaste.
नमस्ते नानी, कस्तो मजाले नमस्ते गरे कि।
This is for you.
Oh, thank you, thank you.
विदेशी रक्सी।
Chaya has told me so much about you. I'm so excited to finally meet you.
है, तातो तातो खाना छ, खाइहालौँ, अनि बसेर गफ गरौँ है।
Let's eat lunch first and then we'll talk, okay?
Yes, it smells so amazing in here.
All right.
Ooh.
Please have a seat.
Thank you. Thank you so much.
ड्याडीलाई गुलियो साह्रै मिठो लाग्छ है जोस।
खाना त तिम्रो साथीले ल्याएको वाइन छ नि, त्यही खान मन थियो नि। दिउँसो रक्सी खायो भने तेरो मम्मीले मारिहाल्छ। अहिलेलाई यही गुलियोले काम चलाउनु पर्ला। ए छोरी, त्यहाँ गएर भन्न जा, पाहुनाले भाँडा माझिरहेछन् त्यहाँ।
यो त यहाँ अमेरिकामा नर्मल हो ड्याडी, आफैले खाएको सबैले आफै माझ्छन्।
ल न, पाहुनालाई पनि के अचम्म हो।
Dal bhat slaps every time. It's amazing.
लौ न, स्ल्याप झापड पो भन्ने सुन्छु त म, के हो?
खै के थाहा मलाई अब।
नो नो मम्मी, यहाँ एकदम मिठो भयो भने स्ल्याप्स भन्छन् क्या यिनीहरूले। She thought you mean literal slaps.
Oh, no. I meant to say the food was delicious. Dal bhat, ekdam mito cha. Yes.
Thank you, thank you.
So seems like I can finally speak some Nepali. I'm learning. Awesome.
So Nadia, you live your own house here?
My dad is asking if you have like your own house.
Oh, I got it. I got it. So, no, I wish. I live in a condo.
Condo रे?
यहाँ आफै किनेको फ्ल्याटलाई त्यस्तो भन्छन् के uncle aunty. She has her own flat.
Oh yeah. I meant to say flat. I completely forgot that in Nepal you use the British English.
तेरो साथीलाई नेपाल आउनु भन्न, आएपछि हामी कहाँ बस्नुहुन्छ नि।
Now even my parents are inviting you to visit Nepal.
Oh, definitely. I've been meant to go to Nepal, and it's on my bucket list. Definitely next year, the trek to ABC.
Annapurna Base Camp? ABC you like?
Yes, yes. I love it. The pictures, the videos, it's breathtaking. Definitely on my bucket list. We're going together.
यसलाई त नेपालको बारेमा सबै कुरा थाहा छ जस्तो छ नि। You like Nepal?
Yes, I like Nepal. I love the people. I love how all of you are so nice. The food, the culture. Chaya, what's that festival with the dogs?
That's the
Dog festival. कुकुर तिहार?
Yes, yes. It's so amazing. I find it interesting that you guys have a special day just for dogs. I really love it. I'm a dog person.
हाम्रो सङ्गतले नाडिया नेपाली नै हुन लागिसकी। उसलाई नेपाली गीतमा कम्मर मर्काइ मर्काइ नाच्न त आउँछ। Nadia, how about we do our Nepali regular song and
That's how you know me. I'm always ready to break some legs.
के भन्छ रे? ब्रेक सम लेग रे, हाँसा हाँस्दै खुट्टा भाँचिदिन्छु भन्छ त। के भयो कि यो नानीलाई के भयो?
Oh, no, no. No, like, I didn't mean break leg, like break a leg. No, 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 no. I meant to say I'm always down to make some dance moves. Yes. I actually need to go easy on the slang. Yeah.
Nadia, your favorite.
Oh, yeah, let's go.
कहिले रमाइलो, कहिले झगडा, कहिले काहीँ त हुन्छ लफडा।
होइन, मलाई त टान्दैन नि त यिनीहरूले, के हो?
खुसी पनि छ, टेन्सन पनि छ, घर छ र त यति छ मजा।
ए
हाँस्दै खेल्दै रमाइलो कुरा गर्दै पवित्र यो घरलाई मन्दिर झैँ सजाउँदै बस्छौँ हामी एकअर्काको पर्दैभर। अब हामीलाई के को डर, सबै थोक छ जिन्दगीमा, अमेरिकामा छ घर। सबै थोक छ जिन्दगीमा, अमेरिकामा छ घर।
सुधा, ए सुधा,
बाँच्नु मात्रै पर्छ, के के देखिन्छ देखिन्छ। होइन ए बुढा, के गर्नुभएको त्यहाँ?
अमेरिका आएको पनि यत्रो दिन भइसक्यो, यहाँको राम्रो कुरा नि यसो सिक्नु पर्यो नि त। निलो चाँडो सास बाबु र नाडियाले आफूले खाएको आफै माझ्दो रहेछन्।
लु हेर त, आजसम्म भाँडा माझ्ने सामान पनि नछोएको मेरो बुढालाई अमेरिकाले केही गर्ला जस्तो छ।
समय अनुसार चल्ने हो नि त तेरो यो मोडर्न बुढा।
ल चाँडै सकेर आउनुहोस्।
यो खाम।
ए लौ न, रक्सी भनेपछि छिछि र दुरदुर गर्ने मेरो बुढी।
अमेरिकाको हावा तपाईँलाई मात्रै लाग्छ कि क्या हो? छायाले नादियालाई पुऱ्याउनु गएको बेला यसो चाखौँ भनेर क्या, फेरि देखि पनि जिस्कानै मार्छ। खै त्यो ठोक्काएर के गर्छ नि, गरौँ न।
ए ल, चियर्स मेरो बुढी। कस्तो लाग्यो त?
कस्तो लाग्नु नि, अङ्गुरको जुसमा कफ सिरप मिसाएर खाए जस्तो लाग्यो।
त्यो नादियालाई सगरमाथाको बारेमा र बुद्ध नेपालमा जन्मेको भन्ने कुरो थाहा थियो कि थिएन खोइ, भन्नै बिर्सिएछ।
पुर्खादेखि त्यही एउटै गीत गाइरहने हो त हामीले सधैँ।
अब खोइ हाम्रो जुनीमा त सुनाउन लागेको केही कामै भएको छैन।
अब अलिकति थप्दा मातिँदैन नि है, मिठो पो लाग्यो त मलाई।
मेरी बुढी अब जड्या भएरै नेपाल फर्किने भई।